आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बटुकराज गिरी। आज हामी कार्यक्रम शिक्षा सरोकारमा नेपालमा 2072 सालमा संविधान घोषणा भइसकेपछि शैक्षिक नीति पनि त्यसपछि आउनुपर्ने हो, तर सरकारले 2077 साल सकिन लाग्दा पनि अहिलेसम्म शिक्षा ऐन तथा नीति ल्याउन सकेको छैन। यो शिक्षा ऐन नल्याउँदा समग्र शिक्षा नीतिमा कस्तो प्रभाव पारेको छ? शिक्षा ऐन ल्याउनका लागि सरकार कहाँ चुक्यो? यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी वरिष्ठ शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि डाक्टर मनप्रसाद वाग्लेसँग। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमै भने नेपालमा शिक्षा ऐन अहिलेसम्म आउन सकेको छैन। शिक्षा ऐन आउनमा कहाँ रोकियो, सरकार कहाँ चुक्यो?
अब यस्तो छ, 2072 सालमा नेपालको संविधान जारी भइसकेपछि त्यसमा चाहिँ तपाईँको त्यसको भाग 3 मा तपाईँले हेर्नुभयो भने मौलिक हकका थुप्रै कुराहरू लेखिएका छन्, जसमध्ये शिक्षा सम्बन्धी मौलिक हक त यति धेरै छ कि बयान गरी साध्य छैन।
हजुर
ती मौलिक हकलाई कार्यान्वयन गर्नका लागि शिक्षा ऐनको जरुरत पर्दछ र नेपाल सरकारले आज 5 वर्ष बितिसक्दाखेरि पनि अब तपाईँको हेर्नुहोस् त, अब आउने वैशाखमा त तपाईँको 2078 लाग्ने भयो भने 6 वर्ष हुँदाखेरि पनि तपाईँको चाहिँ शिक्षा ऐनमा चाहिँ पहल नगर्नु भनेको चाहिँ यो लाजमर्दो कुरा हो। हेर्नुहोस्, चुक्न त सरकार कहाँ चुक्यो भन्दाखेरि शिक्षालाई प्राथमिकता दिन्छु भनेर संविधानमा मौलिक हकमा व्यवस्था गर्ने, तर तपाईँको कार्यान्वयनमा चाहिँ त्यसको शिथिलता चाहिँ कायम गर्ने नेपाल सरकार रणनीति देखियो।
हजुर।
किन देखियो तपाईँको भन्दाखेरि नेपालको संविधान 2072 को अनुसूची 8 ले विद्यालय शिक्षा सम्बन्धी सम्पूर्ण अधिकार कसलाई दिएको छ तपाईँको भन्दाखेरि स्थानीय सरकारलाई दिएको छ। अब स्थानीय सरकारले ऐन नबनिकन तपाईँको शिक्षाको अधिकार प्रयोग गर्न पाएको छैन। अनि हाम्रो यहाँ सबै तपाईँको चाहिँ काम कारबाही केन्द्रीय भएको छ। हुँदा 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 त्यो पोहोर साल कोभिडका कारणले चाहिँ विद्यालयले लिइसकेको एसई परीक्षा पनि यसपालि फेरि केन्द्रीय गर्ने भनेर नेपाल सरकारले निर्णय गरेको छ। भनेपछि यो जस्तो लाजमर्दो कुरो के हुन्छ भनेपछि संविधानको कार्यान्वयनको पक्षमा नेपाल सरकार शिक्षा मन्त्रालय चाहिँ के छैन भन्दाखेरि तपाईँको चाहिँ त्यति चासो उसले राख्दैन, जागरुक छैन, त्यसमा उसलाई वास्ता छैन होइन। संविधानले तपाईँको केन्द्रीकरण शिक्षालाई चाहिँ बन्द गरेर तपाईँको स्थानीयकरणमा गइसक्दाखेरि पनि सकेसम्म चाहिँ म अब त्यो चाहिँ हामी चाहिँ केन्द्रमै यो शिक्षालाई राखेर हामी सञ्चालन गर्छौँ भन्ने किसिमको तपाईँको आफ्नो एउटा ढङ्गमा चाहिँ चलिराखेको छ।
स्थानीय तह के भन्छन् भने हामीलाई पर्याप्त अधिकार पाएनौँ, हामीले जुन विद्यालय सञ्चालन गर्ने नीति नियम कार्यान्वयनहरू गर्नका लागि पर्याप्त नियम कानुनहरू हामी माथिबाटै आएन, प्रदेश तहबाट रोकियो, केन्द्र तहबाट रोकियो भनेर स्थानीय तहहरूकै माग छ नि, किन यो भयो?
यसो छ, यहाँ कुरो के हो भने स्थानीय सरकारले ऐन नियम बनाउनु पाउँछ शिक्षामा, उसलाई अधिकार छ।
हजुर हजुर
तर के भनिदिएको छ तपाईँको संविधानमा भन्दाखेरि स्थानीय सरकारले बनाउने ऐन प्रादेशिक सरकारको ऐनसँग र सङ्घीय सरकारको ऐनसँग बाजिन हुँदैन, बाजिएको हदसम्म अमान्य हुनेछ, दुईवटा कुरो गरेको छ।
हजुर हजुर
अब हामीले के भन्छौँ भने स्थानीय सरकारले, कतिपय स्थानीय सरकारले आफ्नो ऐन बनाएर तपाईँको गाउँसभाबाट नगरसभाबाट ऐन बनाएर कार्यक्रम अगाडि बढाएको अवस्था छ। तर तिनीहरूले त्यो बनाइसक्दाखेरि पनि कति ठाउँमा मुद्दा परेको छ, कति ठाउँमा त्यसको किचलो आएको छ, कति ठाउँमा गाउँपालिका नगरपालिकाले जितेको अवस्था छ, कति ठाउँमा हारेको अवस्था छ।
हजुर
यो सबै कारण के हो भन्दाखेरि सङ्घीय शिक्षा नीति नआइकन, सङ्घीय शिक्षा नीतिले निर्देश नगरिकन प्रदेशका काम कारबाही र तपाईँको स्थानीय सरकारको काम कारबाही नकारात्मक रूपमा प्रभावित हुन्छन्, भइरहेका पनि छन्।
हजुर हजुर।
त्यसकारण चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि सङ्घीय शिक्षा ऐन आउनु असाध्यै जरुरी छ। यो रोकिनुमा शिक्षा मन्त्री, शिक्षा मन्त्रालयका पदाधिकारीहरू र नेपाल सरकार सँगै दोषी छ। र उहाँहरूले यसबाट के देखाउनु भएको छ भन्दाखेरि नेपालमा हामीले त्यत्रो लगानी 1 खर्ब तपाईँको 71 अर्ब लगानी गरेको शिक्षालाई तपाईँको ऐन नबनाएर अलपत्र पार्ने काम त उहाँहरूले गर्नुभएको छ। त्यसकारण यो अपराध भएको छ। सकेसम्म छिटो शिक्षाको ऐन ल्याइदियो भने यो तपाईँको स्थानीय सरकारले आफ्नो अधिकार उपयोग गर्न पाउँछ, प्रदेश सरकारले आफ्नो अधिकार उपयोग गर्न पाउँछ, सङ्घीय सरकारले पनि के गर्ने भन्ने कुरो प्रश्न रूपमा अगाडि आउँछ।
72 सालमा संविधान जारी भयो, त्यसपछि 73 सालमा यो शिक्षा नीति आउनु पर्थ्यो, ऐन आउनु पर्थ्यो शैक्षिक क्षेत्र सुधारको लागि।
पर्थ्यो।
तर अहिले 77 साल लागिरहँदा पनि शिक्षा ऐनको बारेमा कुनै पनि चासो छैन। अहिले पछिल्लो राजनीतिक अवस्था हेऱ्यो भने झन् डमाडोलको अवस्था छ। अब यो शिक्षा ऐन लागू हुनका लागि अबको कठिनाइ झन् बढ्दो देखियो नि त।
अब यसो छ, राजनीतिक वृत्तमा देखेको कठिनाइले तपाईँको अबको संसद भने पनि प्रधानमन्त्री छान्ने, सांसदहरू चाहिँ तपाईँको सङ्ख्यात्मक रूपमा गणना गर्नेतिर जाने भयो, शिक्षाको वास्ता त हुने भएन भनेपछि अब यो 13 दिनपछि बस्नुपर्छ भनेर सर्वोच्चले फैसला गरेको संसदले पनि वास्तवमा कुनै एजेन्डामा छलफल गर्ने अवस्था त छैन।
भयो छैन।
त्यस कारण अब अहिले छलफल भएन भने अब फेरि तपाईँको कहाँ जान्छ भन्दाखेरि तपाईँको बर्खे अधिवेशनमा जाने भयो।
हजुर
अब बर्खे अधिवेशन भनेको फेरि तपाईँको के हुन्छ भन्दाखेरि बजेट पास गर्ने अधिवेशन हुन्छ। अब बजेट पास गर्ने अधिवेशनमा पनि तपाईँको यस्तो तपाईँको शिक्षा सम्बन्धी तपाईँको चाहिँ मुद्दाले चाहिँ प्रश्रय पाउँदैन भनेपछि अझ शिक्षा ऐन पास गर्न त अर्को एक वर्ष कुर्नुपर्छ हामीले। भनेपछि नेपालमा शिक्षा सम्बन्धी जति भद्रगोल भइरहेको थियो 5-6 वर्ष अवस्थामा अर्को 1-2 वर्ष अझ भद्रगोल हुने अवस्था देखियो।
हजुर
त्यसैले नेपाल सरकारलाई हामी के भन्छौँ भन्दाखेरि तिमीहरू सजग हुनु पर्यो, तिमीहरूले समयमा शिक्षा ऐन ल्याउनु पर्यो। यो त घर घरको मामला हो, ढोका ढोकाको मामला हो। हामीसँग तपाईँको चाहिँ 80 लाख बालबालिकाहरू विद्यालय शिक्षामा पढ्छन्, 10 लाख झन्डै तपाईँको उच्च शिक्षामा पढ्छन्, 90 लाख बालबालिकाको भविष्यमाथि खेलबाड गर्न पाइन्छ।
हजुर
त्यस कारण सकेसम्म छिटो शिक्षा ऐन ल्याउनु पर्यो, होइन? त्यो नल्याइकन चाहिँ हामीले शिक्षामा जतिसुकै हामीले बल गरे तापनि काम गर्ने मान्छेहरूले काम गर्न पाएनन्, विद्यालयले काम गर्न पाएन, स्थानीय सरकारले काम गर्न पाएन, प्रदेश सरकारले काम गर्न पाएन, इभेन तपाईँको चाहिँ सङ्घीय सरकारको चाहिँ तपाईँको निकायहरूले काम गर्न पाइरहेको अवस्था छैन।
हजुर
त्यस कारण हामीले भन्न सक्ने कुरा के हो भने सकेसम्म छिटो शिक्षा ऐन लिएर आऊ, यसलाई अब 2 महिना 3 महिना 4 महिना कति हुन्छ त्यतिभित्रमा पुरा गरेर लिएर आउनै पर्छ भन्ने हाम्रो बल हो। हाम्रो चाहिँ तपाईँको भनाइ पनि त्यही हो, हाम्रो तपाईँको दबाब पनि त्यही हो, होइन? हामीले दिने भनेको त मानसिक दबाब दिने हो, अरू त हामी दिन सक्दैनौँ।
हजुर
हामी भन्छौँ, लेख्छौँ, बोल्छौँ, हाम्रो विचार बनाउँछौँ, तर सरकारले सुनिरहेको अवस्था छैन।
हजुर। डाक्टर साहब, हजुरले भनिरहँदाखेरि जुन शिक्षा नीति नियम कानुन केन्द्र सरकार प्रादेशिक सरकार भन्दा पनि स्थानीय तहलाई अलिक बढी दिनुपर्छ भनेर केन्द्रित गरिरहँदाखेरि विद्यालय तहको शिक्षा स्थानीय तहलाई दिइरहँदा प्रभाव पनि पर्न सक्ला नि त। विद्यालयले एकैचोटि स्थानीय तहले त्यो समग्र क्याप्चर गर्न सक्ला?
यसो छ, नेपाल सरकारले ठुलै विद्वानहरू, संविधानविदहरू, शिक्षाविदहरू, अर्थविदहरू, योजनाविदहरू, होइन, वाणिज्यविदहरू सबै विद्वान राखेर बनाएको संविधान हो कि होइन?
हजुर
त्यो संविधानले दिएको अधिकार हो नि त, हामीले भने होइन नि।
एकदम।
त्यो संविधानको अनुसूची 8 ले विद्यालय शिक्षा सम्बन्धी एकल अधिकार, कक्षा 1 देखि 12 सम्मको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ।
हजुर
अब संविधानले त्यो अधिकार दिँदा दिँदै पनि हामीले चाहिँ तपाईँको स्थानीय सरकारलाई औँलो ठडाउन पाइँदैन। हामीले त्यही संविधान अन्तर्गत तपाईँको चाहिँ भोट हालेर तपाईँ स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारको नेताहरूले जिताएको छौँ, यही औँलाले ल्याप्चा लगाएर अथवा हामीले चाहिँ सही गरेर, होइन त?
हजुर हजुर
भनेपछि हामीले त्यो संविधानमाथि विश्वास गरेका हौँ। संविधानमाथि विश्वास गरिसक्ने मान्छेले स्थानीय सरकारमाथि अविश्वास गर्न मिल्दैन। स्थानीय पनि सरकार हो, प्रादेशिक पनि सरकार हो, सङ्घीय पनि सरकार हो। हाम्रो देशमा तिनवटा सरकार हो। त्यस कारण सङ्घीय सरकारको काम त नीति नियम बनाउने, होइन, त्यसले एउटा मापदण्ड बनाउने, मूल्याङ्कन गर्ने, अनुसन्धान गर्ने काम मात्रै उसको, सञ्चालन गर्ने काम त सबै स्थानीय सरकारको हो नि।
हजुर हजुर।
त त्यो संविधानले बोलिसकेपछि के गर्नुपर्छ नेपाल सरकारले भन्दाखेरि स्थानीय सरकारलाई बलियो बनाउने काम गर्नु पर्यो, होइन? त्यसलाई इम्पावर गर्ने भन्छौँ नि हामी, त्यसलाई सशक्तिकरण गर्ने काम त गर्नु पर्यो नि। त्यो गर्ने काम पनि अहिलेसम्म भइरहेको अवस्था छैन। त्यसैले मान्छेमा शङ्का उपशङ्का आएको हो, होइन? आफैलाई अगाडि बढाउन सक्ने केही नगरपालिका गाउँपालिकाले काम गरेका छन्, त्यसमा हामीले उहाँहरूलाई वाह वाह पनि गरेका छौँ, होइन? त्यसैले सबै नगरपालिका गाउँपालिका हामी गर्न सक्छौँ। हामी यति कुरामा हामीले समस्या भयो, हामीलाई चाहिँ यसबारेमा चाहिँ यो समस्या समाधान गर्न हामीले मद्दत गर भनेर उनीहरूले पनि सङ्घीय सरकारलाई भन्नु पऱ्यो नि। त्यस कारण चाहिँ हामीलाई दिएन अधिकार भन्दा पनि त्यो अधिकार प्रयोग गर्न सक्ने खुबी आफूमा राखिकन सङ्घीय सरकारसँग आवश्यक पर्ने तपाईँ सहायता मागेर आफूलाई अगाडि बढाउने काम सङ्घीय सरकारले पनि गर्नुपर्छ। तपाईँ स्थानीय सरकारले गर्न सक्छ। सङ्घीयता भनेको विविधता हो। अहिलेको हाम्रो 753वटा तपाईँको चाहिँ स्थानीय सरकार भनौँ, अब तपाईँको सातवटा तपाईँको चाहिँ प्रदेश सरकार, एउटा सङ्घीय सरकार, हामीसँग 761वटा चाहिँ तपाईँको अङ्ग छ नि। त्यो 761 अङ्गमा एउटा तपाईँको चाहिँ सङ्घीय सरकार र 7वटा प्रदेश सरकारको कुरा छोडेर बाँकी सबै तपाईँको स्थानीय सरकार 753 तपाईँको गाउँपालिका नगरपालिका हो नि। हामीसँग 753 किसिमका शिक्षा हुन सक्छन्, एउटै किसिमको शिक्षा हुनुपर्छ भन्ने जरुरी छैन। त्यस कारण जुन सङ्घीय सरकारले जुन प्रकारको शिक्षा अगाडि बढाउँछ त्यसले राष्ट्रिय शिक्षा नीतिलाई चाहिँ तपाईँको दखल नपारिकन राष्ट्रिय शिक्षाको उद्देश्यलाई पुरा गर्ने किसिमले अगाडि जान सक्छ। भनेपछि तपाईँको पालिकामा एउटा पाठ्यपुस्तक, मेरो पालिकामा अर्को पाठ्यपुस्तक, उहाँको पालिकामा अर्को पाठ्यपुस्तक हुनसक्छ, तर त्यसको उद्देश्य के हो भने राष्ट्रिय उद्देश्य पुरा गर्ने हो। त्यस कारण केन्द्रीय पाठ्यपुस्तक, केन्द्रीय शिक्षक, होइन, केन्द्रीय तपाईँको चाहिँ पाठ्यक्रम, होइन, केन्द्रीय नीति मात्रै पक्रेर त संविधान कसरी लागू गर्ने? त्यसैले हामीले स्थानीय सरकारलाई विश्वास गर्नुपर्छ।
अब अलिकति विश्वविद्यालयतर्फ लागौँ।
लाग्नुहोस्।
भएका विषय अहिले जुन भएका विश्वविद्यालयहरूको अवस्था जुन छ त्यो समग्र विश्वविद्यालय हेर्दाखेरि सन्तोषजनक अवस्थामा छैनन्। कतिपय विश्वविद्यालयमा हासिल गरेका आफ्नो अध्ययन हासिल गरेका विद्यार्थीहरू आफै सन्तुष्टि छैनन् विश्वविद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरू। त्यसमाथि थप प्रादेशिक विद्यालय विश्वविद्यालयहरू स्थापना गर्ने भनेर सरकारले योजना ल्याएको छ, कि यो साँच्चै यो आवश्यकता थियो?
फेरि संविधानको कुरा गर्नुपर्छ। नेपालको संविधानको अनुसूची 6 मा प्रदेश सरकारको अधिकार उल्लेख गरेको छ।
हजुर।
अबको उच्च शिक्षाको सम्पूर्ण अधिकार केन्द्रीय विश्वविद्यालय बाहेक सम्पूर्ण उच्च शिक्षाको अधिकार प्रदेशलाई दिएको अवस्था हो नेपालको संविधान 2072 ले अनुसूची 6 अन्तर्गत, हैन।
भाइ
त्यो दिइसकेपछि त के भयो भने प्रदेश सरकारले त आफ्नो काम गर्न पाउनु पर्यो भनेपछि उसले चाहिँ प्रदेश सरकारले आफ्नो आफ्नो प्रदेशमा विश्वविद्यालयको चाहिँ योजना बनाउने नै भयो। तर तपाईँ कहाँ ठिक हुनुहुन्छ भने अहिले हामीसँग 11वटा विश्वविद्यालय छन्, होइन, 7वटा तपाईँको चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान छन् भन्दाखेरि हामी 11 7 18वटा चाहिँ तपाईँको उच्च शिक्षा प्रदायक संस्थाहरू भए अलरेडी छन्।
अलरेडी छन्। हजुर
भनेपछि अब प्रदेश सरकारले आफ्नो ढङ्गले विश्वविद्यालय खोल्ने हो कि नक्साङ्कनको आधारमा मेरो प्रदेशमा कतिवटा विश्वविद्यालय छ, त्यो विश्वविद्यालयले मेरो प्रदेशको जनसङ्ख्यालाई तपाईँको चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन, मेरो प्रदेशमा कुन कुन विषयका चाहिँ पढाउने विश्वविद्यालय छन्, मेरो प्रदेशलाई कस्तो विषयको विश्वविद्यालय चाहिएको छ, त्यो अध्ययन नगरिकन फेरि त्रिभुवन विश्वविद्यालयकै कपी क्याट होइन, त्यही नै तपाईँको फोटोकपी गर्ने किसिमले विश्वविद्यालय खोल्नुको कुनै औचित्य छैन।
हजुर।
त्यसैले प्रदेश विश्वविद्यालयले के गर्नुपर्छ भन्दा अब नेपाललाई चाहिएको आइटीका विश्वविद्यालयहरू, अब नेपाललाई चाहिएको टेक्निकल भोकेसनल एजुकेसन ट्रेनिङका टिबेटका विश्वविद्यालयहरू, अब नेपाललाई चाहिएको तपाईँको चाहिँ यो सिन्थेटिक बायोलोजीका विश्वविद्यालयहरू, अब नेपाललाई चाहिएको इनर्जी टेक्नोलोजीका विषयहरू, अब नेपाललाई चाहिएको आर्टिफिसियल इन्टेलिजेन्सका विश्वविद्यालयहरूको बारेमा प्रदेश सरकारले सोच्यो भने स्वागतयोग्य छ। फेरि उही मानविकी, उही शिक्षा, उही कानुन, उही व्यवस्थापन पढाउने विश्वविद्यालय खोल्छन् भने यो जस्तो ठुलो मूर्खता केही पनि हुँदैन।
यसलाई नीति नियम सुधार गर्नका लागि केन्द्र सरकारको ठुलो भूमिका रहन्छ कि प्रदेश सरकारको? जुन स्थापना गर्ने त प्रदेश सरकारको भनिन्छ।
नेपाल सरकारले अब तीनटा ऐन बनाउँछु भनेको छ, एउटा विद्यालय सम्बन्धी ऐन, एउटा व्यावसायिक शिक्षा सम्बन्धी ऐन, एउटा उच्च शिक्षा सम्बन्धी ऐन।
हजुर
जबसम्म नेपाल सरकारले सङ्घीय तपाईँको उच्च शिक्षा ऐन जारी गर्दैन त्यतिखेरसम्म फेरि चाहिँ तपाईँको प्रदेश सरकारलाई चाहिँ यो काम गर्न गाह्रो पर्छ। त्यसमा अड्केको कहाँ छ भन्दाखेरि ऐनमै अड्केको छ फेरि। त्यसैले शिक्षाको ऐन नआइकन प्रदेश सरकारले जस्तो हेर्नु न, गण्डकी प्रदेश विश्वविद्यालय सबभन्दा पहिला खुल्या हो, हाम्रो गणेश मानजी गएर त्यहाँ तपाईँ गुरुङजी गएर उहाँ चाहिँ कुलपति भएर बस्नु भएको हो नयाँ ढाँचामा, तर खोइ त पढाइ सुरु भएको छ त छैन नि।
हजुर हजुर।
त्यसकारण संस्था खोल्दैमा हुँदैन, त्यसलाई चाहिने आवश्यक तपाईँको सहयोग, आवश्यक सपोर्ट, आवश्यक लगानी, आवश्यक निर्देशन अनि स्पष्ट कानुन, यति त चाहियो। त्यसैले स्पष्ट कानुन नबनेको अवस्थामा प्रदेश सरकारले विश्वविद्यालय खोलेर पनि त्यसलाई सञ्चालन गर्न सक्दैन भन्ने प्रमाण त गण्डकी प्रदेश विश्वविद्यालयले देखाइसक्यो।
अब जुन स्थापना भन्ने गर्ने भनेको यो विश्वविद्यालयहरूलाई भएको विश्वविद्यालयहरूलाई अझ मजबुत बनाएर लिएर जानुपर्छ कि तपाईँले भने जस्तै आधुनिक विश्वविद्यालय, टेक्नोलोजी विश्वविद्यालयतर्फ लग्नुपर्छ?
हो, यसो छ, तपाईँको भएकै विश्वविद्यालय पनि आधुनिक बनाउन सकिन्छ, सकिँदैन र?
हजुर हजुर
त्यसलाई तपाईँको हामीले विश्वमा पनि त हाम्रो जस्तो परम्परागत विश्वविद्यालय थुप्रै छन् नि, छैन?
छन्।
ती विश्वविद्यालय अहिले तपाईँको चाहिँ आधुनिक रूपमा कसरी अगाडि बढे त्यो अध्ययन त गरिरहेको छ नि सबैले। यहाँ तपाईँको वर्षमा कति मान्छे उहाँ त्यही अध्ययन गर्न भनेर उहाँ तपाईँको भ्रमण भत्ता लिएर होइन उहाँ जेट चढेर घुमेर आएका छन् नि त। त्यो बुद्धिलाई त्यहाँ प्रयोग गर्नु पऱ्यो नि। त्यस कारण त्यस्तो बुद्धि बाहिरबाट ल्याउने, हाम्रो देशमा त्यसलाई प्रयोग गर्ने नम्बर 1। नम्बर 2, हाम्रा विश्वविद्यालय भनेको के हो? विश्वमा मान्यता प्राप्त भएका शैक्षिक संस्थालाई हामीले विश्वविद्यालय भनियो होइन। अमेरिकाको हार्वर्ड विश्वविद्यालय चाहिँ संसारले मान्यता दिने, नेपालको त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, अरू 10वटा विश्वविद्यालय किन मान्यता नदिने? हामीले पनि त्यस्तै बनाउन सक्दैनौँ। त्यस कारण के हुन्छ तपाईँको भन्दाखेरि हामीले हाम्रो विश्वविद्यालयलाई उत्थान गर्ने कार्यक्रम ल्याउनु पर्यो। परम्परागत रूपमा तपाईँको चाहिँ विद्यार्थी आए आउन् नयाँ नआउन्, शिक्षक आए आउन् नयाँ नआउन्, परीक्षा समय होस् नहोस् सबैले जागिर खाएर बस्दिने खालको विश्वविद्यालय जुन हामी अहिले रमाइरहेका छौँ नि, त्यस्तो विश्वविद्यालय नेपालको लागि काम लाग्ने छैन। सम्भव छ भने हाम्रा विश्वविद्यालयहरू चाहिँ अब नक्साङ्कनको आधारमा बढी भए घटाउने होइन, अथवा मर्ज गर्ने, कम भए थप्ने, तर थप्ने विश्वविद्यालयहरू अघि मैले भने जस्तो अबको समाजलाई 21औं शताब्दीलाई सुहाउने र अबका अहिले तपाईँको चाहिँ विश्वविद्यालयमा प्रवेश गरेका मान्छेहरू ब्याचलर्स डिग्रीमा अहिले प्रवेश गऱ्यो भने 6 वर्षपछि तिनीहरू कामको बजारमा जान्छ नि। त्यो 6 वर्षपछिको संसार हेरेर विश्वविद्यालय सुधार्ने काम गर्न हतार भइसकेको छ, हतार भइसकेको छ।
मैले हजुरलाई अलिकति र अहिले वर्तमान परिप्रेक्ष्यमा जोड्न खोजेँ। हामी सभा समारोह, मन्त्रीहरूको भाषण सुन्छौँ, प्रधानमन्त्रीको भाषण सुन्छौँ, सरकार फेर्ने, सरकार बदल्ने, कुनै पनि कुरामा चाहिँ, कुनै पनि भाषणमा, कुनै पनि कार्यक्रममा चाहिँ हामीले शैक्षिक नीति सुधार्नुपर्छ, विश्वविद्यालयले तपाईँले भने जस्तो आधुनिकीकरण गर्नुपर्छ भनेको कुरा, शिक्षा ऐनका कुरा, स्थानीय तहलाई दिने अधिकार, प्रदेश तहलाई दिने अधिकारको कुरा कहिले काहीँ पनि सुनिएको देखिँदैन।
एकदम राम्रो प्रश्न गर्नुभयो।
हेर्नुहोस्, तपाईँले अमेरिकाको कुरा गर्नुहोस्, बेलायतको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, अस्ट्रेलियाको कुरा गर्नुहोस्, विश्वका विभिन्न विकसित मुलुकको कुरा गर्नुहोस्, त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्री, त्यहाँका गभर्नरहरूले जहिले पनि शिक्षालाई मूल मुद्दा बनाएका हुन्छन्, किनभने ती देशहरूले शिक्षालाई प्राथमिकता दिएका छन् र उनीहरूलाई के थाहा छ भने शिक्षामा प्राथमिकता दिएपछि मात्रै देश विकास हुन्छ भन्ने उनीहरूलाई थाहा छ र त्यही प्राथमिकताका आधारमा, लगानीका आधारमा उनीहरूले शिक्षालाई त्यति माथि पुर्याएका छन् र उनीहरूको तपाईँको जिडिपीको 7 देखि 10% तपाईँको जिडिपीको पैसा त शिक्षा बेचेरै आउँछ। संसारका मान्छे त्यहाँ पढ्न जान्छन्, पैसा तिर्छन्, त्यहाँबाट उठाछन्, होइन?
हजुर।
त्यति कुरो पनि नजानिकन हामी बसिरहेको छौँ लाटो भएर। हामी के गर्छौँ भन्दाखेरि सेमिनारमा पैसा हालिदिन्छौँ, तपाईँको चाहिँ गोष्ठीहरूमा पैसा हालिदिन्छौँ, होइन, तपाईँको तालिममा पैसा हालिदिन्छौँ, विदेश जानेमा पैसा हालिदिन्छौँ, तर शिक्षामा लगानी गर्ने कुरामा हामी कन्जुस्याइ गर्छौँ।
कस्तो ठाउँमा चाहिँ लगानी गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस् त।
हो ल, अब लगानी कहाँ गर्नुपर्छ भन्दाखेरि हामीले शिक्षामा 1 खर्ब 71 अर्ब लगानी गरिनु पुगेको छैन भन्ने कारण के हो तपाईँको भने अहिले विद्यालयमा जाने पैसा झन्डै 90% शिक्षकको तलब मात्रै हो नि त।
हजुर।
विद्यालयको भौतिक पूर्वाधार, विद्यालयको तपाईँको आर्थिक पूर्वाधार, विद्यालयको मानवीय पूर्वाधार, विद्यालयको चाहिँ तपाईँको IT पूर्वाधार, खै त्यो पूर्वाधारहरूमा लगानी गर न, जसले गर्दाखेरि तपाईँको हुम्लामा होस् कि मुगुमा होस् कि बाजुरमा होस् कि जाजरकोटमा होस् कि तल तपाईँको नवलपरासीमा होस् कि रौतहटमा होस् कि काठमाडौँ पोखरामा जहाँ होस् न, त्यसको मिनिमम स्ट्यान्डर्ड, एजुकेसनको एउटा न्यूनतम स्ट्यान्डर्ड, जुन विद्यालयबाट पढे पनि मेरो स्तर यति हुन्छ भन्ने कुरो ढुक्क पार्न सक्नु पऱ्यो विद्यार्थीलाई। त्यति ढुक्क पार्नको लागि गरिने लगानी त अहिलेसम्म जिरो।
हजुर।
त्यही कारणले के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको वर्गीय विभेद शिक्षाले खडा गरेको छ, वर्गीय खाडल शिक्षाले उत्पादन गरेको छ। तपाईँको दुई थरी शिक्षा दिएर नेपाली नागरिकहरूलाई तपाईँको तँ ठुलो म सानो भन्ने भावना क्रिएट गरिदिएको छ। त्यो नहोस् भन्नका लागि न्यूनतम स्तर, शिक्षाको एउटा न्यूनतम स्तर कायम गर्नुपर्छ र त्यो न्यूनतम स्तर पुरा गर्ने किसिमले ती विद्यालयहरू 35,000 विद्यालयमा नै नेपाल सरकारले समान रूपमा अथवा समतामूलक ढङ्गले होइन तपाईँको चाहिँ लगानी गर्न सक्यो भने मात्रै हामीले शिक्षाबाट केही आशा गर्न सक्छौँ, नभए हामीले शिक्षाबाट आशा गर्ने ठाउँ छैन।
डाक्टर साहब, मैले फेरि विगतकै कुरा सम्झाउन खोजेँ। आज तपाईँ लामो समयदेखि प्राध्यापन पेसामा शैक्षिक क्षेत्रमा कलम चलाउँदै आएको व्यक्ति हुनुहुन्छ, अनुभवी व्यक्ति हुनुहुन्छ। हजुरलाई मैले एउटा प्रश्न गर्न खोजेँ। आजभन्दा ठ्याक्कै 30 वर्ष अगाडि शैक्षिक नीति नेपालमा शैक्षिक क्षेत्र, शैक्षिक अवस्था कस्तो थियो, आज कस्तो छ र अबको 30 वर्षपछि शैक्षिक क्षेत्र कस्तो हुन्छ बताइदिनुहोस् न।
अब आज ठ्याक्क 30 वर्ष अगाडि नेपालमा चाहिँ तपाईँको प्रजातन्त्र आएको 2046को आन्दोलनले, जनआन्दोलनले है।
यो हजुर हजुर
2047मा हाम्रो नयाँ सरकार गठन भयो है। नयाँ सरकार गठन भएपछि त्यो नयाँ सरकारले राष्ट्रिय शिक्षा आयोग गठन गर्यो। त्यो आयोगले तपाईँको आफ्नो रिपोर्ट दियो 2049 सालमा।
हजुर हजुर
त्यो आयोगले दिएको तपाईँको जति पनि सुझावहरू थिए त्यो नेपालको नयाँ परिप्रेक्ष्यमा असाध्यै उपयुक्त सुझावहरू थिए। यदि ती सुझावहरूलाई मात्रै नेपाल सरकारले लागू गर्ने प्रयास गरेको भए, आँट गरेको भए आज हामी धेरै माथि पुगिसक्थ्यौँ होइन।
हजुर
त्यसपछि तपाईँको 51-52 सालमा गएर संसद विघटन भइदियो, अनि तपाईँको एमालेको सरकार आयो। एमालेको सरकार आइसकेपछि फेरि तपाईँको के भयो भने त्यही राष्ट्रिय शिक्षा आयोगलाई उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग भनेर फेरि अर्को प्रतिवेदन 2055 सालमा लिने काम भयो, भयो कि भएन होइन?
भयो
त्यो काम, त्यसको पनि सुझाव तपाईँको उपयुक्त सुझाव चाहिँ लागू नगरेर फेरि 2058 सालमा मै सदस्य भएको तपाईँको एउटा तपाईँको चाहिँ के भने उच्चस्तरीय कार्य समिति बनाएर अर्को आयोग बनायो नेपाल सरकारले। त्यसमा पनि हामीले दिनुपर्ने सुझावहरू दियौँ होइन। अब त्यो सुझावलाई धेरै हदसम्म 2058को सुझावलाई त लागू गरिरहेको छ नेपाल सरकारले। शिक्षा सातौँ संशोधन ऐन तपाईँको यो तपाईँको 2058 ल्याएर लागू त ऐनमा त लागू गर्यो, तर कार्यान्वयनमा एउटा पनि लान सकेन। भनेपछि तपाईँको नेपाल सरकार ऐन बनाउन माहिर छ, आयोग बनाउन माहिर छ, तर आयोगका सुझावहरूलाई ग्रहण गर्न डराउँछ, किनभने यसपालिको 74-75को आएको रिपोर्ट त लुकायो त भनेपछि डराउँछ होइन, किनभने त्यसले एउटा छलाङ मार्थ्यो नि शिक्षामा, त्यहाँ लगानी गर्न डराउँछ, फेस गर्न डराउँछ।
माहिर छ।
भनेपछि 2030 साल अगाडिको र अहिलेको शिक्षाको अवस्थामा हामी जहाँको तैँ छौँ, हामी एक स्टेप पनि माथि जान सकेका छैनौँ। कारण यही हो, यही कारणले हामी माथि जान सकेका छैनौँ। संसारमा के हुन्छ, ती भारतमा हेर्नुहोस् होइन, तपाईँको 1965मा बनाएको तपाईँको आयोगले अहिलेसम्म तपाईँको काम गरिराखेको छ, बिचमा उनीहरूले सुधार गरे, त्यही जुन विद्वानहरूले, जुन प्राध्यापकहरूले, जुन शिक्षाविदहरूले दिएका सुझावहरूलाई अङ्गीकार गरेर हाम्रै छिमेकी मुलुक भारतले त्यति उन्नति गरिसकेको शिक्षामा भनेपछि हामी त्यहाँको चाहिँ रहनुको अर्थ के हो भने हामी गफ गर्छौँ, समय बिताउँछौँ, आयोग गठन गर्दैछौँ, रिपोर्ट थन्काइदिन्छौँ। यो कारणले हामी अगाडि बढ्न सकेका छैनौँ। 2047 साल र 2077 सालको तपाईँले शिक्षा हेर्नु भने चाहे विद्यालय शिक्षा हेर्नुहोस्, चाहे उच्च शिक्षा हेर्नुहोस्, चाहे प्राविधिक शिक्षा हेर्नुहोस्, जहाँको तैँ छ, कहीँ एक स्टेप माथि पढ्न सकेको छैन। यो हाम्रो दुःखको कुरा हो, तपाईँलाई मैले सुनाएँ।
डाक्टर साहब, यो उनीहरू यो जुन नेतृत्वकर्ता जो तपाईँहरूले बनाउनुहुन्छ, नीति नियम बनाइदिनुहुन्छ, निर्देशन दिनुहुन्छ, यसरी गऱ्यो भने शैक्षिक क्षेत्र उकास्न सकिन्छ भनेर जुन सुझावहरू दिनुहुन्छ, त्यो नेतृत्वकर्ताहरूलाई चाहिँ गर्न मन नलागेको हो कि व्यवस्था हो कि होइन, गऱ्यो भने हामी अप्ठ्यारोमा पर्छौँ भन्न खोजेको हो कि के हो वास्तवमा?
यो रमाइलो कुरा ल्याउनु हो। हेर्नुहोस्, आज एउटा शिक्षा मन्त्री आउँछ, त्यो शिक्षा मन्त्री के सोध्छ भन्दाखेरि यो सबै विज्ञ मै हुँ भनी सोध्छ, उसले आफै सोध्छ।
हजुर, आफै।
अनि उसको एउटा कोठरी हुन्छ, सहसचिवहरू कोठरी हुन्छ, सचिवहरू फाइल बोकेर मन्त्री कहाँ जाने, अनि मन्त्री कहाँ त्यो एउटा कोठरीले काम गर्छ, अनि त्यसले जे भन्यो मन्त्रीले त्यही पत्याइदिने हो अनि लगाइदिने हो।
हजुर
अनि यो बाहिर तपाईँको विदहरूले भनेको कुरो, विज्ञहरूले भनेको कुरो, प्राध्यापकहरूले भनेको कुरो त कहाँ हो कहाँ उहाँहरूलाई मतलबै हुँदैन, होइन? त्यस कारण अनि अर्को शिक्षा मन्त्री आउँछ, उसले त्यो पहिलो शिक्षा मन्त्रीले गरेको काम सबै पोको पारेर चाहिँ ड्रयरभित्र हाल्छ, उसले अर्को ढङ्गले काम गर्छ।
हजुर,
यो कारणले नेपालमा हेर्नु 47 सालदेखि 77 सालसम्म त 17 जना शिक्षा मन्त्री भइसक्यो होला नेपालमा।
भयो भयो,
अनि 17 किसिमको शिक्षा तपाईँको आयो होला यहाँ, त्यो कारणले पनि बिग्रियो नम्बर 1, होइन?
हजुर हजुर,
नम्बर 2, होइन, हामीले दिएको सुझावहरू आज दियो भने 10 वर्षपछि लागू भएको अवस्था त छ है।
छ,
54 सालमा हामीले दिएको 9 क्लासको परीक्षा नगर न, त्यो 9 र 10को बोझ हुन्छ विद्यार्थीलाई, 10कोबाट मात्रै परीक्षा गर भन्ने कुरो 64 सालमा आएर सुन्यो। सुन्न त सुन्छ, तर यति ढिला सुन्छ कि सबै बिग्रिसकेपछि सुन्छ, त्यो के काम लाएर। त्यस कारण हामीले के भन्छौँ भने विज्ञहरूसँग तिमीहरूलाई सल्लाह लिने भने तिमीहरूलाई जो विज्ञ चाहिन्छ भने, अब अहिलेको विज्ञ पनि कस्तो, गणेश विज्ञ भनेको छु मैले त, जो पार्टीको कार्यकर्ता हो, जो पार्टीकै वरिपरि घुम्छ, जो मन्त्रीको वरिपरि घुम्छ, जो प्रधानमन्त्रीको वरिपरि घुम्छ, त्यो नै विज्ञ। अहिले त शिक्षा विज्ञ पनि उही, के अरे तपाईँको संस्कृति विज्ञ पनि उही, उद्योग विज्ञ, सबै विज्ञ उही। अनि उनीहरूलाई के हुन्छ, उनीहरू कुरा सुन्ने, अनि उनीहरूलाई लगेर तपाईँको मन्त्री बनाइदिने, उनीहरूलाई ठुल्ठुलो तपाईँको प्रोजेक्टको डाइरेक्टर बनाइदिने, उनीहरूलाई तपाईँको शिक्षाको चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरू दिने भइसकेपछि त अब हामीले शिक्षाको के कुरा गर्ने, यो त गफै मात्रै हुन्छ।
हजुर,
त्यस कारण यो पद्धति, यो प्रवृत्ति जुन छ नि, त्यो प्रवृत्तिमा तपाईँको के गर्नु पऱ्यो, निस्वार्थ शिक्षामा त निस्वार्थ प्रवृत्ति ल्याउनु पऱ्यो नि, त्यो निस्वार्थ प्रवृत्ति हाबी नभएसम्म र कार्यकर्ता गणेशहरूलाई तपाईँको लगेर पूजा गर्ने व्यवस्था चाहिँ नहटाएसम्म शिक्षाबाट हामीले केही आशा गर्न सक्दैनौँ। म त निराश भएको त छैन, तर अझै पनि मैले के गर्न सक्ला सरकारले भने कराउँछु, तर यो यस कारणले गर्दाखेरि हाम्रो शिक्षा नीति गए गुज्रेको अवस्थामा पुगेको छ, एउटा फर्म भएको छैन। ब्युरोक्रासीले गर्नुपर्ने काम पनि मन्त्रीका कारणले ब्युरोक्रासीले आफ्नो काम गर्न सक्नु पर्थ्यो नि, तर मन्त्रीको आदेश नभइकन ब्युरोक्रासी टाउकै उठाउन नसक्ने भएको अवस्थामा शिक्षाको पनि हालत गए गुज्रेको छ।
एकदम। डाक्टर साहब, विडम्बना नै भन्नुपर्छ, आजभन्दा 20 वर्ष अगाडि एउटा विद्यार्थीले जसरी अध्ययन गर्यो कक्षा 1मा, उसको छोराछोरी बालबच्चा जन्मेर आज विद्यालय गइरहँदाखेरि उसको बाल बालिका त्यो कक्षा 1मा पढिरहँदाखेरि उसको अभिभावकले, उसको प्यारेन्ट्सले जसरी पढिरहेका छन् त्यही उसैको छोराले आज विद्यालय कक्षा 1मा गएर पनि त्यसरी नै पढ्नु परेको छ। मात्र परिवर्तन के देखियो भने त्यो कक्षा कोठामा मात्र त्यो पहिला कालो पाटी हुन्थ्यो, व्हाइट बोर्ड छ।
अहिले व्हाइट बोर्ड छ,
यो किन यस्तो भयो?
यस्तो यस्तो छ। त्यही मैले अघि भने नि, त्यो अहिलेका सबै अहिलेका ती विडम्बनाहरू सबै ती विडम्बनाहरू छन्, परिवर्तन चाहन्छन्।
परिवर्तन चाहन्छन् नि।
अब त आज कक्षा 1मा पढ्ने विद्यार्थी ऊ बजार कहिले जान्छ होइन, त्यो 18 वर्षमा 12 क्लास पास गर्छ होइन, 18 4 22 वर्षमा त्यसले चाहिँ के गर्छ तपाईँको भन्दाखेरि ग्रेजुएसन गर्छ, ब्याचलर्स डिग्री पास गर्छ।
हजुर, गर्छ।
भनेपछि आजभन्दा 22 वर्ष पछाडि गएर मात्रै त्यसले बजार पाउँछ। भनेपछि आज बनाउने शिक्षा नीति 22 वर्ष पछाडि गएर काम लाग्ने हुनु पऱ्यो कि परेन?
हजुर
त्यो भिजन राखेर, त्यो तपाईँको चाहिँ दूरदृष्टि राखेर आजको शिक्षा योजना बनाएको भए पो अहिले पढ्ने विद्यार्थी 22 वर्षपछि बजारमा बिक्थ्यो त। अहिले किन मान्छेहरू चाहिँ बजार पाएन भनेर रोइरहेको छ भन्दाखेरि तपाईँले भने जस्तै पहिला जसरी पढाएको थियो अहिले पनि त्यसरी पढाएको छ, 22 वर्षपछि पनि त्यही पद्धति छ। 22 वर्षपछि संसार तपाईँको चाहिँ अहिलेको भन्दा दसौँ गुणा तपाईँको स्टेपमा तपाईँको चाहिँ मारेर माथि पुगिसक्यो। हामी जहाँको चाहिँ भएको कारण त्यो चाहिँ शिक्षा नीति प्रमुख कुरा हो। शिक्षा नीति बनाउँदाखेरि कमसेकम 20 वर्षको रणनीति राखेर शिक्षा नीति बनाउनुपर्छ र अहिले हामी कक्षा 1मा पढ्ने विद्यार्थीलाई 20 वर्ष पछाडि कहाँ पुर्याउँछ भन्ने दूरदृष्टि राखेर शिक्षा हामीले नबनाएकै कारणले यो गति भएको हो।
हजुर। अब यसलाई परिवर्तन गर्नका लागि मुख्य एजेन्डा भनेकै शिक्षा ऐन हो। शिक्षा ऐन आउनुपर्छ र लागू हुनुपर्ने अबको अवस्था होइन।
दुईटा कुरो, नीति नियम बनाऊ, निर्देशन देऊ केन्द्रीय सरकार, कार्यान्वयन गर स्थानीय सरकार, अनुगमन गर प्रदेश सरकार।
हजुर
पुग्यो, के गर्नु पर्दैन।
हजुर,
प्रदेश सरकारको अनुगमनमा स्थानीय सरकारले शिक्षा सञ्चालन गर्ने, त्यसको लागि चाहिँदो नीति नियम र लगानी चाहिँ केन्द्रीय सरकारले गरिदिने हो भने हाम्रो शिक्षा अहिले पनि तपाईँको 5-7 वर्षभित्रमा निकै माथि पुग्छ, केही गर्नु पर्दैन।
अहिले विद्यालयको अवस्था के छ भने डाक्टर साहब, एउटा विद्यालयले अहिले जुन कक्षा 11 र 12 लाई माध्यमिक तहमा परिवर्तन गरिरहँदाखेरि प्राय विद्यालयहरूले अहिले 12सम्म त्यही विद्यालयमा सञ्चालन गर्ने कोसिस गरिरहेका छन्। कतिपय विद्यालयहरू सञ्चालनको क्रममा आइरहेका छन्। अब त्यो विद्यालय सञ्चालन त आए, तर त्यहाँका शिक्षकहरू जुन परिचालन हुन पर्थ्यो, त्यो आवश्यक शिक्षकहरू हुनु पर्थ्यो, त्यो सरकारले शिक्षक पनि खटाउन सकेको छैन र त्यो स्थानीय तहबाट र त्यहाँ स्थानीय स्रोतबाटै त्यो शिक्षकहरू पालिनु परेको अवस्था छ। अब यसले शिक्षक त्यो विद्यालय उच्च माध्यमिक भनौँ 12सम्म चलाउन ठिक हो या भएकै विद्यालय अहिले जुन 10सम्म चलाउँदै गरिरहेको ठिक अवस्था
यसो छ, अब उच्च माध्यमिक भने त छँदै छैन, अब हामी माध्यमिक हो 12सम्म।
छैन? 12सम्म।
फेरि पनि 1 देखि 12 कक्षासम्म नेपाल सरकारले निःशुल्क पढाउँछु भनेर संविधानमा घोषणा गरेको शिक्षाको व्यवस्था हो। भनेपछि तपाईँले भन्नुभएको शिक्षाको व्यवस्था पनि शिक्षा ऐन बन्नु पर्यो नि त। शिक्षा ऐन नबनेका कारणले यो अल्झ आएको। शिक्षा ऐन बनिसकेपछि त त्यो सम्पूर्ण जिम्मेवारी ऐनले कसलाई दिन्छ? सरकारलाई दिन्छ। अनि 1 देखि 10सम्म जसरी शिक्षाको व्यवस्था भएको हो, 11, 12 को शिक्षाको व्यवस्था पनि त्यसरी नै हुन्छ, सरकारी तौरबाटै हुन्छ, त्यसमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन।
हजुर।
त्यो नबनुन्जेलको लागि मात्रै यो अस्थायी व्यवस्था हो, जुन स्थानीय सरकारले, नगरपालिकाहरूले स्थानीय स्रोतमा, विद्यालयहरूले स्थानीय स्रोतमा निकालेर काम गरिरहेका छन्। यो व्यवस्थाको अन्त्य हुन्छ, कहिले हुन्छ? शिक्षा ऐन भनेपछि हुन्छ। त्यसैले शिक्षा ऐन प्रमुख कुरा हो।
अब समग्रमा हामी अन्तिम अन्तिम तरममा आइपुगेका छौँ डाक्टर साहब। अब जुन शिक्षा ऐन छ, जुन शिक्षा नीति नियम सरकारले ल्याएको छ, पटक पटक सरकार परिवर्तन हुन्छ, शिक्षा ऐन नियम हजुरले भने जस्तो एउटा सचिव अर्को फाइल लिएर जान्छ, अर्को मन्त्री आउँछ, 17औँ पटक 20औँ पटक चाहिँ परिवर्तन भइरहन्छन् मन्त्रीहरू पनि जुन कार्यान्वयन आउनुपर्ने। अब यो समग्र नीति नियम बनाउनका लागि सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, जुन पद सम्हालेर बसेको हुन्छ शिक्षा मन्त्रीले कस्तो भूमिका गर्नुपर्छ र मेन कुरा सचिव पनि हुन्छन् त्यहाँ, सचिवको पनि मुख्य भूमिका के रहन्छ त्यसमा?
अब यस्तो नि, तपाईँको एकादेशमा विद्यालयमा म पढाउँथेँ, त्यसैले म शिक्षा मन्त्री हुनु पाउनुपर्छ भन्ने खालको कुराहरू आउँछ क्या यो देशमा।
हजुर।
फेरि शिक्षामा जानलाई चाहिँ सकेसम्म चाहिँ यो उद्योग अर्थशास्त्र नपाएपछि शिक्षा जाने हो। हेर्नुहोस् है, अब यस अपहेलित गर्ने, जबकि त्यही शिक्षा हो देशको सम्पूर्ण पक्षलाई चाहिँ उठाउने।
अपहेलित गरिन्छ। हो। हजुर।
त्यसैले शिक्षा मन्त्रालयमा जाने, शिक्षा मन्त्री भएर जाने मान्छे नेपाल सरकारले यस्तो खोज्नु पर्यो जसले समग्र देशको विकासलाई केन्द्रबिन्दुमा राखेर शिक्षाको व्यवस्था गर्न सकोस्, त्यस्तो मान्छे पठाउनु पर्यो नि त। कहीँ जान चाहिँ जाने मान्छे गइसकेपछि अब बाँकी भएकोलाई मन्त्री चाहिएको छ, ल त शिक्षा बस भने, जसले शिक्षा बुझेकै छैन, होइन, जसले शिक्षा जानेकै छैन, तर ऊ के भन्छ भने शिक्षा म जस्तो विज्ञ कोही छैन भन्छ भने यो पद्धति हटाउनका लागि नेपाल सरकारले के गर्नुपर्छ तपाईँको भन्दाखेरि शिक्षामा जाने मान्छे अलिक क्रिम, अलिक विज्ञ, होइन। तपाईँले हेर्नुहोस् न, हाम्रै वरिपरिका मुलुकहरूमा हेर्नुहोस् न, PhD गरेका, धेरै वर्ष शिक्षामा काम गरेका, तपाईँको चाहिँ अनुसन्धानात्मक लेखहरू चाहिँ पियर रिभ्यू जर्नलमा निकालेका, होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ शिक्षा मन्त्री बनाउँछ नि त। अब हामी कहाँ त 8 पास भएका, अझ 8 पनि फेल भएका, होइन, तपाईँको चाहिँ खालि तपाईँको चाहिँ राजनीतिक लबी मात्रै गर्ने मान्छेलाई शिक्षा मन्त्री बनाइदिने चलन आएपछि त अनि ती मान्छेहरूले कसरी शिक्षा हाँकुन्? त्यसैले जब ड्राइभरले तपाईँको चाहिँ स्टियरिङ हाँक्ने ड्राइभरै तपाईँ गतिलो राख्नुहुन्न भने त्यो एक्सिडेन्टमा त पर्छ पर्छ नि। हाम्रो शिक्षाको चाहिँ एक्सिडेन्ट परेकै त्यो ड्राइभर गतिलो नभएर हो। गतिलो ड्राइभर भर्ना गर न, बरु उसलाई दिनुपर्ने पैसा अहिले 25,000मा तिमी ड्राइभर राखेको छौ भने बरु 50,000 देऊ, त्यो ड्राइभर गतिलो राख्थ्यौ भने त देशभरिको चाहिँ कुरालाई हाँक्ने ड्राइभर त्यही हुन्छ नि। त्यो गऱ्यो भने मात्रै हुन्छ। जुन हाम्रो कल्पना हो, सपना हो, पुरा हुन समय लाग्छ। अब प्रधानमन्त्री को हुने भन्ने देशमा, तपाईँको सांसद कतापट्टि जाने भन्ने देशमा यो त कहिले सोच्ला र? तर सोचुन्, उनीहरूको बुद्धि आओस्, यो देशले उन्नति गरोस्, मेरो शुभकामना।
शिक्षा ऐन आउनु आवश्यक छ, लागू हुनु जरुरी छ।
सो एकदमै एकदम जरुरी छ।
शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्र उकास्नका लागि एकमात्र विकल्प भनेको ड्राइभर बलियो हुनु पर्यो र सँगसँगै शिक्षा नीति आएर कार्यान्वयन।
त्यो ड्राइभर बलियो हुनु पर्यो, कार्यान्वयन जानु पर्यो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो विचारलाई तपाईँको टेलिभिजन मार्फत जनता सामु पुर्याउनलाई मद्दत गर्नुभएको तपाईँलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले समग्र शिक्षा ऐन र कार्यान्वयनको अवस्था कस्तो छ त, मुलुकमा शिक्षा क्षेत्र सुधार गर्नुको लागि कस्तो भूमिका नेतृत्वकर्ताले निर्वाह गर्नुपर्छ, यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामीले वरिष्ठ शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेसँग कुराकानी गऱ्यौँ। आगामी साता विभिन्न विषय र वस्तुस्थिति समेटिएको कार्यक्रम लिएर हामी कार्यक्रम शिक्षा सरोकारमा आउने नै छौँ। त्यतिन्जेलको लागि हामी समग्र टिमलाई समेत बिदा दिनुहोस्। हस् त, नमस्ते।